हेलो 안녕하세요 여러분들이 हेर्नुहोस् है त, आज चाहिँ हामीले फेरि पनि सात लेसनको मिनिङहरू लिएर आइसकेका छौँ र मिनिङहरू चाहिँ के छ भन्दाखेरि हाम्रो मिनिङहरू पढ्नेछौँ हामीले मजाले, फान्देमालहरू, फिस्तानहरू अनि के त हाम्रो थोङ्साहरू सबै पढ्नेछौँ र तपाईँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अनि अर्को कुरा चाहिँ मैले चाहिँ यसको पिडिएफ चाहिँ तपाईँले चाहिँ मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, यसको लागि चाहिँ पिडिएफ चाहिँ मैले दिनेछु। अनि हाम्रो चाहिँ यसरी फान्देमालाहरू, फिस्तानमालाहरू सबै चाहिँ यसरी मजाले पढ्नेछौँ र तपाईँले चाहिँ मजाले मैले चाहिँ मिनिङको व्याख्या गरिदिनेछु, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। अनि के छ भन्दाखेरि तपाईँले चाहिँ मेरो युट्युब च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी चाहिँ हाम्रो तपाईँले चाहिँ अगाडिको भिडियो हेर्नुभयो कि नै, अगाडिको हाम्रो मिनिङहरू चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। मैले चाहिँ अगाडिको भिडियो पनि ल्याइसकेको छु। ल के छ भन्दाखेरि हाम्रो सात लेसनमा च्याप्टर मिनिङ चाहिँ हाम्रो के छ भन्दाखेरि च्याप्टर चाहिँ हेर्नुहोस् है, खेजल ग्वा नाल्सी भनेर भन्छ। खेजल ग्वा नाल्सी भनेको, खेजल भनेको ऋतु भइहाल्यो, नाल्सी भनेको मौसम है त, नाल्सी भनेको मौसम। अनि यसमा चाहिँ नाल्सिन आयो भने चाहिँ है त, नाल्सिन आयो भने चाहिँ हामीले पातलो भन्ने हुन्छ है त, नाल्सिन भनेको पातलो। अनि हामीले चाहिँ मुक्ता भन्यो भने चाहिँ यसलाई पनि पातलो भन्छ है त, यसलाई पनि, यो पनि पातलो भन्छ, यसलाई पनि पातलो हुनु अथवा दुब्लो हुनु, मुक्ता भनेको पनि पातलो हुनु, दुब्लो हुनु भन्ने हुन्छ, ठिक छ। अनि चाहिँ हामी अगाडि बढ्छौँ मजाले, सबैले चाहिँ मजाले पढ्न सक्नुहुन्छ। के छ भन्दाखेरि हाम्रो यसमा चाहिँ हेर्नुहोस् है त, हाम्रो मिनिङ सुरुमा के छ भन्दाखेरि खेजल भनेर भन्छ। खेजल भनेको के हो त? खेजल भनेको हाम्रो ऋतु भइहाल्यो है त। खेजल भनेको ऋतु अथवा सिजन भनेर भन्छ हाम्रो चाहिँ के त, खेजल भनेको ऋतु। अनि नाल्सी भनेको मौसम, नाल्सी भन्यो भने चाहिँ मौसम भन्नु पर्यो, नाल्सिन भन्यो भने चाहिँ हामीले पातलो भनेर भन्नु पर्यो है त। अनि नमु भनेको धेरै भन्नु पर्यो, नामु आयो भने चाहिँ रुख भनेर भन्नु पर्यो है त। नामु आयो भने रुख बोट बिरुवा भनेर भन्छ। अनि नमु आयो भने चाहिँ धेरै भनेर भन्नु पर्यो है त। अनि त्यसै गरी फोम भनेको वसन्त ऋतु भनेर भन्छ, फोम भनेको वसन्त ऋतु, वसन्त ऋतु चाहिँ हाम्रो फोम भनेर भन्छ। त्यसै गरी चाहिँ हाम्रो यरुम भनेको ग्रीष्म ऋतु है त, यरुम भनेको ग्रीष्म ऋतु भनेर भन्छ, के त हाम्रो ग्रीष्म ऋतु है त। अनि त्यसै गरी चाहिँ हामी खाउल भनेर भन्छ, खाउल भनेको शरद ऋतु, खाउल भनेको के भन्नु पर्यो, शरद ऋतु भनेर भन्नु पर्यो है त। अनि खेजल भनेको सरी खेउल भनेको हाम्रो हिउँद ऋतु है त, हाम्रो के त हिउँद ऋतु, खेउल भनेको हिउँद ऋतु। अनि अर्को चाहिँ हाम्रो मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि यहाँ चाहिँ यो फोममा चाहिँ तातो हुन्छ अथवा तातो थाम्निदा भनेर भन्छ। अनि हाम्रो यरुममा चाहिँ थप्ता अनि खाने के त हाम्रो पानी धेरै पर्छ अथवा थप्ता अनि के त हाम्रो के भन्छ के त फिगा मानी ओयो मानी ओदा भनेर भन्छ, पानी धेरै आउँछ। अनि खाउलमा चाहिँ हाम्रो के त सनसन हादा अथवा सनसन हादा भनेर भन्छ अथवा सिउन हादा शीतलो हुन्छ। अनि खेउल भनेको हिउँद ऋतुमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पानी अथवा चिसो धेरै हुन्छ अनि के त हिउँ धेरै पर्छ भन्ने हुन्छ हाम्रो यसमा। अनि नमु भन्यो भने ज्यादै भनेर भन्नु पऱ्यो अथवा धेरै माथि पनि आयो। अनि त्यसै गरी चाहिँ छोगुम भन्यो भने चाहिँ अलिकति भन्नु पऱ्यो त, छोगुम भन्यो भने चाहिँ अलिकति। अनि अर्को छ हाम्रो यङ अ भन्यो भने चाहिँ अङ्ग्रेजी भाषा भन्नु पऱ्यो है त, यङ अ भन्यो भने चाहिँ अङ्ग्रेजी भाषा भनेर बोल्नु पऱ्यो। अनि त्यसै गरी चाहिँ हाम्रो मुसुन भनेर भन्छ, मुसुन भनेको कुन भनेर भन्छ, मुसुन भनेको कुन, यो चाहिँ WH question भनेर भन्छ। अनि फाजी भनेको पाइन्ट, फाजी भनेको त पाइन्ट है त। अनि फान फाजी भनेको हाफ पाइन्ट, फान भन्यो भने हाफ भनेर भन्नु पऱ्यो त, फान भन्यो भने आधा अथवा हाफ, फाजी भनेको पाइन्ट, हाफ पाइन्ट भनेर भन्नु पर्यो। अनि छङमाल भनेको साँच्चीकै भन्छ है त, छङमाल भन्यो भने साँच्चीकै। अनि छङमाङ भन्यो भने चाहिँ दृश्य भन्नु पऱ्यो त, छङमाङ भन्यो भने चाहिँ दृश्य, छङमाङ भन्यो भने चाहिँ दृश्य है त, छङमाङ है त, छङमाङ भन्यो भने चाहिँ दृश्य भनेर भन्छ। अनि त्यसै गरी चाहिँ हामी फल्लो भनेको खासै है त, फल्लो भनेको त खासै भनेर भन्छ।
अनि एबोसेयो भनेको हेलो भइहाल्यो है त। फोनमा बोल्दाखेरि एबोसेयो भनेर भन्छ, हेलो भनेर भन्छ है त। त्यसरी बुझ्नु पर्यो। थेवा भनेको संवाद भन्ने कुराकानी, कन्भर्सेसन, थेवा है त। अनि आन भनेको भित्र, सोक भन्यो पनि भित्र है त। अनि ने भन्यो भने पनि भित्र है त। के भन्नु पर्यो? आन भन्यो भने भित्र, सोक भन्यो भने भित्र, ने भन्यो भने भित्र। अनि त्यसै गरी साङथे भनेको अवस्था है त। साङथे भन्यो भने अवस्था। अनि सिल्थे भन्यो भने अवस्था, सिल्थे भन्यो भने पनि अवस्था, सिल्थे भन्यो भने पनि अवस्था है त। अनि खफी भन्यो पनि कफी, खफी भनेको त कफी भयो। अनि जुसु भनेको अथवा छुसु भनेको जुस, छुसु भने के भन्नु पर्यो? जुस भनेर भन्नु पर्यो है त। त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। छेक भनेको किताब, छेक भनेको किताब। खोङछेक भन्यो भने चाहिँ कापी भनेर भन्नु पर्यो। छेक भन्यो भने कापी भन्नु, किताब भन्नु पर्यो। र खोङछेक भन्यो भने चाहिँ हामीले चाहिँ के त कपी भनेर भन्नु पर्यो। किताब र कपी यसरी चाहिँ छुट्याउनु पर्यो। अनि हाम्रो मुन भन्यो भने चाहिँ ढोका भन्नु पर्यो। सिन हाम्रो मुन भन्यो भने ढोका भन्नु पर्यो। यो सिनमुन भन्यो भने चाहिँ हामीले पत्रिका भन्नु पर्यो है त। सिनमुन भन्यो भने चाहिँ पत्रिका भनेर भन्नु पर्यो। अनि फेल्लो भनेको त खासी भइहाल्यो। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। अनि हाम्रो एहेङ भनेको भ्रमण, एहेङ भनेको भ्रमण है त। अनि एहेङ जा आयो भने चाहिँ भ्रमणकर्ता भनेर भन्छ। एहेङ जा आयो भने भ्रमणकर्ता, एहेङ जी आयो भने चाहिँ ठाउँ भनेर अथवा भ्रमण गर्ने ठाउँ, पर्यटक स्थल भनेर भन्छ। त्यसरी बुझ्नु पर्यो। अनि त्यसै गरी चाहिँ मेङजल भनेर भन्छ। मेङजल भन्यो भने चाहिँ के भन्नु पर्यो हामीले? चाडपर्व भन्नु पर्यो चाहिँ। मेङजल भन्यो भने चाहिँ चाडपर्व भन्ने हुन्छ। छनछनी भनेको बिस्तारी भनेर भन्छ। छनछनी भनेको बिस्तारी। अनि हाम्रो खोयाङ भनेको गाउँ, जन्म गाउँ है त, खोयाङ। अनि माउल भन्यो भने जन्म गाउँ भयो है त, माउल भनेर भन्छ। अनि सिगोल भन्यो भने पनि जन्म गाउँ भयो, सी अनि के त गोल, सिगोल भन्यो भने पनि के त हाम्रो गाउँ भनेर भन्छ अथवा जन्म गाउँ भनेर भन्छ है त। यसरी बुझ्नु होला। त्यसै गरी चाहिँ हाम्रो कामचाक भनेको अचानक, कामचाक नोल्लादा भन्छ नि, कामचाक नोल्ला भनेको आश्चर्यचकित हुनु भनेर भन्छ। नारा भन्यो भने चाहिँ देश है त, नारा भन्यो भने देश। खुक्चक भन्यो भने राष्ट्र, राष्ट्रियता, खुक्चक भन्यो भने राष्ट्रियता है त, खुक्चक भन्यो भने राष्ट्रियता, खुक भन्यो भने पनि राष्ट्र है त। यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ कोत भनेको फुल, खुगिङ हाता भनेको अवलोकन गर्नु, कोत खुगिङ भनेको फुलको अवलोकन गर्नु भन्ने हुन्छ। उइची भनेको अब अवस्थित अथवा स्थान भनेर भन्छ, उइची भनेको स्थान अवस्थित। त्यसै गरी चाहिँ हाम्रो अर्को छ सेमेन्दोगु भनेर भन्छ। सेमेन्दोगु भनेको के रहेछ? हाम्रो बाथरुमको सामानहरू भएर भन्छ। सेमेन्दोगु भनेको बाथरुमको सामान है त। अनि दोगु भनेको औजार भइहाल्यो, दोगु भनेको औजार है त। दोगु भन्यो भने चाहिँ औजार मात्रै भन्नु पऱ्यो त यसलाई चाहिँ। अनि हाम्रो चाहिँ मेन्दोगी है त, मेन्दोगी भन्यो भने चाहिँ त हाम्रो दारी काट्ने रेजर भनेर भन्छ। मेन्दोगी भनेको चाहिँ, मेन्दोगी भन्यो भने चाहिँ दारी काट्ने रेजर भनेर भन्छ, मेसिन। अनि थारुइसिल भनेर भन्छ। थारुइसिल भनेको कपडा फेर्ने कोठा भनेर भन्छ। थारुइसिल भनेको कपडा फेर्ने कोठा, सिल आयो भने चाहिँ कोठा भन्ने जनाउँछ। अनि छामुलसोय भनेको ताल्जा है त। छामुलसोय भनेको के भन्नु पर्यो? ताल्जा भनेर भन्नु पर्यो। र मुलसोय भनेको चाबी, मुलसोय भनेको त चाबी रहेछ है त। मुलसोय भनेको चाबी। रिन्सु भन्यो भने चाहिँ कन्डिसनर, कपाललाई चाहिँ मिलाउने यो कन्डिसनर मेसिन। अनि यङसान होङ भनेर भन्छ, लालीगुराँसका फुलहरू। यङसान होङ भनेको लालीगुराँसका फुलहरू भन्ने जनाउँछ। त्यसै गरी चाहिँ अर्को छ हाम्रो फतकोत भनेर भन्छ। फतकोत भनेको चेरी फुल अथवा साकुरा फुल भन्ने हुन्छ। त्यो चाहिँ वसन्तमा फुल्ने फुल हो। यो हाम्रो के त फतकोत र यो यङसान होङ्गा भनेको चाहिँ हाम्रो वसन्तमा फुल्ने फुल हो है त। यो यिनी फुलहरू चाहिँ, यिनी फुलहरूलाई चाहिँ त हाम्रो वसन्तमा फुल्ने फुल भनेर भनिन्छ। जसमा फोममाछी भन्छ वसन्तलाई स्वागत गर्नु, फोममात्ता भनेको वसन्तलाई भेट्नु अथवा वसन्तलाई के त वसन्त ऋतुलाई चाहिँ स्वागत गर्नु भन्ने कुरा जनाउँछ भने त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। कोत खुगिङ भनेर भन्छ है त। कोत खुगिङ भनेको फुलको अवलोकन है त। खुगिङ हादा भनेको अवलोकन गर्नु, खल्लाम हादा भनेको पनि अवलोकन गर्नु। यो खुगिङ हादा भनेको चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ के त पैसा तिरेर अथवा कुनै पनि मेहनत गरेर प्राप्त के त हामीले पैसा तिरेर अवलोकन गर्ने भन्ने कुरा जनाउँछ। जस्तो फिल्महरूलाई अवलोकन गर्ने भन्ने हुन्छ, पैसा तिरेर अवलोकन गर्ने। र आरामदायक त हाम्रो चाहिँ ख्वाल्लामादा भनेको चाहिँ हामीले निःशुल्क रूपमा प्राप्त गर्नु, कुनै पनि अब झगडाहरू हेर्नु पऱ्यो भने चाहिँ हामीले हाम्रो के त खोल्लामादा भनेर भन्छ, दृश्य त्यस्तो अवलोकन गर्नु निःशुल्क रूपमा। र हाम्रो गेमहरू हेर्ने कुरामा चाहिँ हाम्रो खुगेङहादा है, यो फुलहरू तिर्नु चाहिँ हामीले चाहिँ भ्रमणको ट्याक्स तिर्नुपर्छ, त्यस्तो कुरामा चाहिँ खुगेङहादा भन्ने हुन्छ, अवलोकन गर्नु। त्यसरी गरी चाहिँ हाम्रो ख्यौँची भनेको दृश्य, छङमाङ भनेको पनि दृश्य है त। छङमाङ भन्यो भने चाहिँ दृश्य, ख्यौँची भन्यो भने पनि दृश्य। अनि छाङमा छल भनेर भन्छ, छाङमा अथवा छाङमा छल भनेर भन्छ। छाङमा अथवा छाङमा छल भन्नुको मतलब एउटै हो, छल भनेको ऋतु भनेर भन्छ, छल भनेको अथवा याम भन्छ, जसमा छाङमा छल भन्यो भने चाहिँ वर्षा अथवा बर्सात अथवा यो झरी भन्छ नि भन्छ। छाङमा छल भनेको छाङमा छल भनेर भन्छ, वर्षा झारी झरी। अनि दो भन्यो भने डिग्री अथवा प्रदेश अथवा पनि भन्छ है त। यो चाहिँ हाम्रो ठाउँमा आयो भने चाहिँ प्रदेश भन्नु पर्यो र नाउनमा आयो भने पनि भन्नु पर्यो। अनि डिग्रीहरूमा अथवा अङ्कहरूमा आयो भने चाहिँ हामीले डिग्री भनेर भन्नु पर्यो है त। यसरी बुझ्नु होला। मुथवी भनेर भन्छ, मुथवी भनेको अत्याधिक गर्मी, मुदवी भनेर भन्छ, मुदवी भनेको अत्याधिक गर्मी। अनि खेतबल भनेको समुद्री किनार है, हेभेन भन्यो भने पनि समुद्री किनार, अनि हेभेन भन्यो भने चाहिँ समुद्री किनार, के त फादतगा भनेर पनि भन्छ। अनि फादात गा भन्यो भने समुद्री किनार, अनि हेसुयोक्जाङ भन्यो भने समुद्री किनार है त। यसरी चाहिँ बुझ्नु होला। अनि खेगोक भनेको उपत्यका भनेर भन्नु पर्यो है त। यो उपत्यका भनेको चाहिँ हाम्रो खोला नालाहरूबाट बचेर हाम्रो बगेर आएको कुनै पनि बगरहरू र सम्म भएर बनेको भागलाई चाहिँ हाम्रो उपत्यका भनेर भन्छ, जसमा खेगोक भनेको पनि उपत्यका भनेर भन्छ। अनि यल भनेको यो एकदम तातो र थे भनेको धेरै, याङ या यागानबाट आएको या भनेको रात्रि है त, याबाट या भनेको रात्रि, एकदमै अथवा अत्याधिक धेरै गर्मी, रात्रि गर्मी भनेर भन्छ, रात्रि अत्याधिक गर्मी हुने रात भनेर भन्छ अथवा उष्ण रात भनेर भन्छ, एकदमै गर्मी हुने रात भन्ने कुरा जनायो। अनि अर्को छ हाम्रो ह्याङ ह्याङ सेक्से गुरु भनेर भन्छ। ह्याङ ह्याङ भनेको रङ रङ, सेक सेक भनेको त हाम्रो होइन, यो पनि रङ रङ। ह्याङ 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 सेक सेक गुरु भनेको विविध अथवा विविध प्रकारको विभिन्न प्रकारको रङहरू अथवा हाम्रो रङ्गी बिरङ्गी भनेर भन्छ नि, हो त्यसलाई जनाउँछ, फुलहरू भन्ने हुन्छ। अनि त्यसै गरी रङहरू, रङ्गी बिरङ्गी रङहरू। अनि ह्याङुई भनेको अथवा उइहे भनेको को लागि है त, उइहे भनेको लागि। अनि छुक्चे भनेको महोत्सवहरू, उत्सवहरू, चाडपर्वहरू है त। छुक्चे भनेको चाडपर्वहरू, उत्सवहरू है त, यसरी बुझ्नु पर्यो। उन्दोङ भनेको खेल, अनि होए भनेको कार्यक्रम, उत्सवहरू भन्छ। उन्दोङ होए भनेको खेल उत्सव अथवा खेल प्रतियोगिता भन्ने जनाउँछ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। हिंसा भनेको कार्यक्रम अथवा उत्सव भइहाल्यो अगाडि पढेको। अनि यङहा भन्छ, यङहा भनेको शून्यभन्दा कम, यङहा भन्नु भनेको चाहिँ हामीले शून्यभन्दा कम भन्नु पर्यो। अनि यङसाङ भन्यो भने चाहिँ शून्यभन्दा बढी भनेर भन्नु पर्यो। साङ आयो भने चाहिँ बढी, हा आयो भने चाहिँ कम भन्ने बुझ्नु पर्यो। अनि चङ्दो भन्यो भने चाहिँ जति अथवा छङ्दो भन्नुहुन्छ कि के भन्नुहुन्छ, छङ्दो भन्यो भने चाहिँ जति, मेउ भन्यो भने चाहिँ ज्यादै धेरै है त, मेउ नमु है त, मुछक धेरै छहरू, यसले चाहिँ त के जनाउँछ, अत्याधिक धेरै भनेर भन्छ। अनि छिदे भन्यो भने चाहिँ क्षेत्र भनेर भन्छ, छिदे भन्यो भने चाहिँ क्षेत्र भन्ने जनाउँछ। त्यसै गरी चाहिँ नोफुन छिदे भनेर भन्छ, उच्च क्षेत्र अथवा उच्च भाग, यसरी बुझ्नु पर्यो। अनि सुफोछु भनेको स्पोर्टहरू है त, सुफोछु भनेको स्पोर्टहरू अथवा स्पोर्ट भन्न खोज्या हो इङ्ग्लिसमा। अनि त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। अनि सामहान सामओन भनेर भन्छ, साम भनेको 3, सामहान साओन भनेको 4, जसमा 3 दिन जाडो र 4 दिन न्यानो अथवा गर्मी हुने चक्र भनेर भन्छ। सामहान साओनको यो कोरियाको एउटा हुने एउटा के त हाम्रो गर्मी चक्र हो, जसमा चाहिँ दिएको छ, जसमा सामहान सामओन भन्छ, सामहान साओन भनेको 3 दिन जाडो 3 दिन गर्मी भनेर बुझ्नु पर्यो यसरी। अनि हाम्रो के त इसाङखियोन भन्छ, इसाङखियोन भनेको 0 भन्दा माथिको तापक्रम भन्दा पनि हुन्छ अथवा सामान्य तापक्रम भन्दा पनि हुन्छ है त, यसरी बुझ्नु होला। अर्को छ हाक्यो भनेको विद्यालय भइहाल्यो। अनि छुङदोक हाक्यो भनेको प्राथमिक विद्यालय है त, प्राथमिक विद्यालय भनेपछि के भन्ने? छुङदुक हाक्यो है त। अनि के त हाम्रो चाहिँ यो चाहिँ छोङदुङ हाक्यो भयो। छोङदुङ हाक्यो भनेको प्राथमिक भयो र चुङदुक हाक्यो भनेको चाहिँ निम्न माध्यमिक विद्यालय अथवा निम्न माध्यमिक विद्यालय अथवा माध्यमिक विद्यालय भनेर भन्छ है त। अनि खोदुक हाक्यो भनेको चाहिँ उच्च माध्यमिक विद्यालय, खोदुङ हाक्यो भनेको चाहिँ उच्च माध्यमिक विद्यालय भन्ने जनाउँछ। त्यसै गरी चाहिँ हाम्रो थेहाक्यो भन्यो भने चाहिँ विश्व अथवा विश्वविद्यालय भनेर भन्छ। थेहाक्यो भन्यो भने चाहिँ विश्वविद्यालय र थेहाक्कोन भन्यो भने चाहिँ जसमा स्नातकोत्तर अथवा उच्च विश्वविद्यालय भनेर भन्छ। थ्याक्कोन भनेको उच्च विश्वविद्यालय भनेर भन्छ है त। अनि हाक्की भनेको सेमेस्टर, हाक्की भनेको चाहिँ सेमेस्टर भनेर भन्नु पऱ्यो त। सेमेस्टरहरू जसमा जस्तो पहिलो सेमेस्टर, दोस्रो सेमेस्टर अथवा पहिलो फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर अथवा थर्ड सेमेस्टर भनेर भन्छ। त्यसरी चाहिँ सेमेस्टर बनाएको हुन्छ पढ्नुको लागि हाम्रो 12 कक्षामा अथवा 12 कक्षामा 11 कक्षामा बनाएको हुन्छ है त। यसरी चाहिँ सेमेस्टर भन्छ, हाक्की सेमेस्टर, जसमा अर्धवार्षिक अथवा अर्धवार्षिक भनेको अर्धवार्षिक र शैक्षिक प्रणाली भन्छ, प्रणाली अर्धवार्षिक एक वर्षमा हुने हाम्रो विभिन्न त्यहाँ रुलहरू हुन्छ, त्यसलाई भन्छ हाक्की भनेर भन्छ सेमेस्टर। मेउ भनेको ज्यादै भइहाल्यो। अनि ह्यन्साङ भनेको अवस्था घटना, ह्यन्साङ भनेको अवस्था अथवा घटना। सागन भन्यो भने भन्छ घटना, सागन भन्यो भने चाहिँ घटना। अनि ख्यङ्ची भन्यो भने दृश्य भन्नु पर्यो। अनि फुचङ फ्योन भनेर भन्छ। फुचङ फ्योन भनेको फुचङ हादा भनेको नकारात्मक है त, नकारात्मक नेगेटिभ। फुजङ भने अकरण भनेर पनि भन्छ नेपालीमा। फुजङ हादा भनेको चाहिँ हाम्रो के त नकारात्मक नेगेटिभ भनेर भन्छ। फ्योन भनेको अभिव्यक्ति। यसरी बुझ्नु होला मजाले केलाएर। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ, जसमा फेनुहा भनेको परिवर्तन, फेनहादा अथवा फेनुहा भनेको परिवर्तन, चेन्ज। अनि फुलग्युचिक वार्युङ भनेर भन्छ, अनियमित क्रियाको प्रयोग, वार्युङ हादा भनेको प्रयोग गर्नु है त। अनि इल्बु थोङ्सा, इल्बु भनेको केही, थोङ्सा भनेको क्रिया, इल्बु थोङ्सा भनेको केही क्रिया। अमी भनेको प्रत्यय अथवा हाम्रो भिएसटी भन्छ नि, हो भिएसटीलाई भन्छ अमी है त। अमी भनेको प्रत्यय अथवा शब्दको अन्तिम भन्ने भन्छ। अनि योङ्गन भनेको क्रियापद अथवा क्रिया विशेषण पनि भन्छ। योङ्गन भनेको शब्द क्रियापद भनेर भन्छ है त। यसलाई चाहिँ यसरी बुझ्नुहोला। अनि त्यसै गरी चाहिँ हाम्रो क्युचिक भनेको के त हाम्रो फुलक्युचिक भनेको चाहिँ अनियमित क्रिया भन्नु पर्यो र क्युचिक थोङ्सा भनेको नियमित क्रियाहरू भन्ने हुन्छ अथवा रेगुलर भर्ब भन्ने हुन्छ। जसमा अगान भन्यो भने चाहिँ धातु भनेर भन्नु पर्यो अथवा भिएसटी है त। अगान भन्यो भने चाहिँ भिएसटी धातु। अनि छुसु भनेको भने चाहिँ जुस भनेर भन्नु पर्यो है त। छुसु भन्यो भने चाहिँ जुस भनेर भन्नु पर्यो। फान्दु सिकोक भनेको अनिवार्य है त, कम्पलसरी भनेर भन्छ। फान्दु सिकोक भनेको अनिवार्य, कम्पलसरी। अनि थान्सुनही भनेको सामान्यतया अथवा सरल भन्छ। थान्सुनही भनेको सामान्य सरल, सिम्पल के त सिम्पल्ली भनेर भन्छ। अनि उइजी भनेको उइजी, उइजी उइजा भन्यो भने चाहिँ के त हाम्रो चाहिँ कुर्सी भन्नु पर्यो र उइजी भन्यो भने चाहिँ के भन्नु पर्यो? इच्छा, मनुसाय भन्छ नि है त, मनुसाय, इच्छा, भावनाहरू। उइजी भन्यो भने इच्छा, चाहना भन्छ नि, हो त्यसलाई भन्छ उइजी। अनि थेसिन भनेको सट्टामा है त, थेसिन भनेको के रहेछ? सट्टामा। अनि थानफुङ भन्यो भने चाहिँ के भन्नु पर्यो? रङ्गीचङ्गी पातहरू भनेर भन्नु पर्यो। थानफुङ भन्यो भने चाहिँ रङ्गीचङ्गी ती पहेँला पातहरू, शरदका फुल्ने पातहरू भनेर भन्छ है त। यसरी चाहिँ बुझ्नु होला। उन्दोङ होए भनेको खेल प्रतियोगिता, उन्दोङ होए भनेको त खेल प्रतियोगिता भनेर बुझ्नु होला है त। त्यसै गरी चाहिँ हाम्रो थोङ्सा भन्यो भने चाहिँ क्रिया है त। थोङ्सा भन्यो भने हामी क्रिया भन्छ, जसमा चाहिँ थोङ्साको बारेमा पढ्नेछौँ हामीले यहाँ सात लेसन कुराहरूमा थोङ्सा के के छ त भन्ने कुरामा चाहिँ जान्नुपर्ने जरुरी छ। जसमा चाहिँ हामीले तातुत थादा भनेर भन्छ। तातुत थादा भनेको न्यानो हुनु, न्यानो हुनु अथवा हाम्रो चाहिँ यो चाहिँ फोम वसन्तमा हुने प्रक्रिया हो है त। वसन्तमा हुने प्रक्रिया भनेको तातुत थादा न्यानो हुने। थप्ता भन्यो भने चाहिँ गर्मी हुनु, यो चाहिँ हाम्रो योरुममा हुने कुरा भयो है त। यो भनेको चाहिँ योरुममा हुने कुरा भयो। चुप्ता भनेको जाडो हुनु भनेको चाहिँ हाम्रो खेउलमा हुने कुरा भयो है त, खेउलमा हुने कुरा भयो। अनि सिवन हादा भन्यो भने चाहिँ शीतल हुनु भनेको चाहिँ हाम्रो खाउल भयो है त। खाउलमा चाहिँ हाम्रो शीतल हुने कुरा भयो। अनि सिप्ता भन्यो भने चाहिँ सजिलो हुनु र सुइदा भन्यो भने चाहिँ आराम गर्नु भन्ने हुन्छ। अनि अरेप्ता भनेको कठिनाइ हुनु अथवा गाह्रो हुनु, मानसिक रूपमा गाह्रो हुनु अरेप्ता।
र हिमदुल्दा भनेको चाहिँ शारीरिक रूपमा गाह्रो हुनु है त। यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ हामी छागाप्ता अथवा छादा भन्यो भने चिसो हुनु भन्ने हुन्छ। यो पनि हाम्रो के त खेउलमा हुने कुरा भयो है त। यो छागाप्ता अथवा छादा भन्यो भने चाहिँ चिसो हुनु भन्ने हुन्छ। यो छादा मात्रै भयो भने चाहिँ घडी लगाउनु पनि हुन्छ है त। यो छादा भन्यो भने चाहिँ घडी लगाउनु भन्ने हुन्छ। अनि तुगप्ता भनेको पनि तातो हुनु भन्ने हुन्छ। यो चाहिँ तुगप्ता भनेको तातो हुनु, के भन्नुभयो त तातो हुनु, जसमा चाहिँ यो चाहिँ हाम्रो फोममा हुने कुरा भयो। अनि छोवा हादा भनेको मन पराउनु, छोत्था मात्रै आयो भने चाहिँ राम्रो हुनु भन्ने हुन्छ है। त्यो चाहिँ हाम्रो क्वालिटी भवमा गयो। छोत्था भन्यो भने चाहिँ राम्रो हुनु भन्ने कुरा भयो। हुनु आयो भने चाहिँ हामीले क्वालिटी भव भन्नु पर्यो भने यो छोवा हादा भनेको मन पर्नु भनेको चाहिँ त एक्सन भव भयो है त। अनि नाल्सीगा छोत्ता मौसम राम्रो हुनु, छोत्ता भनेको राम्रो हुनु, नाल्सी भनेको मौसम है त। यो गा पारेको पार्टिकल लागेको छ, जसमा चाहिँ प्राकृतिक कुराहरूमा चाहिँ हामीले इगालेको प्रयोग गरिन्छ। नाल्सीगा नापुदा मौसम खराब हुनु अथवा मौसम एकदम बिग्रिनु भन्ने कुरा जनायो। अनि माक्ता भनेको सफा हुनु है त। माक्ता भन्यो भने सफा हुनु अनि अथवा उज्यालो हुनु भन्ने हुन्छ, मौसम सफा हुनु। अनि हुरिदा भनेको बहनु, हुल्लिँदा आयो भने चाहिँ हल्लिनु भन्ने हुन्छ है त। हल्लिनु अथवा त्यो पोखिनु, छल्किनु भन्ने हुन्छ। अनि फारामी फुल्दा भनेको हावा चल्नु है त। फारामी फुल्दा भनेको हावा चल्नु। सनुन हादा भन्यो भने चाहिँ सिरिटो चल्नु है। सनुन हादा भन्यो भने चाहिँ सिरिटो चल्नु, हल्का सिरिटो चल्नु भन्छ, जसमा वासाङ फाराम भनेर भन्छ है त। यो वासाङ फाराम भन्यो भने चाहिँ, वासाङ फाराम भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि यसमा धुलोसहितको हावा भन्नु पर्यो है त। वासाङ फाराम भनेको चाहिँ वासाङ है त, यसलाई चाहिँ वासाङ भन्नु पर्यो। वासाङ फाराम भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, हाम्रो धुलोसहितको हावा भनेर भन्छ। अनि त्यसै गरी चाहिँ नुनी ओदा हिउँ आउनु अथवा हिउँ पर्नु भन्ने हुन्छ। नुनी ओदा हिउँ पर्नु भन्ने हुन्छ है त। यो चाहिँ यी पार्टिकल लाग्नुको कारण के हो त, हाम्रो प्राकृतिक कुरा अथवा प्राकृतिक कुरामा चाहिँ लगाउनु पर्ने हुन्छ है त। ओदा नुनी ओदा भनेको हिउँ पर्नु भइहाल्यो। नुनी खुचिदा भनेको रोकिनु है त। यो खुचिदा भन्यो भने चाहिँ रोकिनु भन्ने हुन्छ, पानीहरू रोकिनु है त, कुराहरूलाई जनाउँछ। फिगा ओदा भन्यो भने चाहिँ झरी पर्नु, पानी पर्नु, यसरी बुझ्नु होला। हेर्नुहोस् है त, के छ भन्दाखेरि अब हामीले चाहिँ तल हेर्छौँ मजाले। के छ भन्दाखेरि हेर्नुहोस् है त, फिगा खुचिदा पानी रोकिनु है त, अथवा झरी पानी रोकिनु भन्ने हुन्छ। अनि मान्था भन्यो भने चाहिँ धेरै भन्नु पऱ्यो है त। मान्था भनेको के रहेछ, धेरै। अनि उन्दुङ हादा भनेको व्यायाम गर्नु, उन्दुङ हादा भन्यो भने चाहिँ व्यायाम गर्नु है त, व्यायाम गर्नु भनेर भन्छ। अनि छोसिम हादा भन्यो चाहिँ होसियार हुनु अथवा छुई हादा भन्यो भने चाहिँ पनि होसियार हुनु, छुई हादा भन्यो भने पनि होसियार हुनु है त। अनि खर खादा भनेको हिँडेर जानु भन्ने हुन्छ। खर खादा हिँडेर जानु, यो चाहिँ हाम्रो चलायमान क्रिया मोमेन्टिभ भर्ब भनेर भन्छ। अनि खर ओदा हिँडेर आउनु भइहाल्यो यसको है त। अनि नोल्लादा भनेको आश्चर्यचकित हुनु, नोल्लादा भनेको आश्चर्यचकित हुनु। र कुन्नादा भनेको सकिनु, अनि कुन्नेदा भन्यो भने सकिनु भन्ने हुन्छ। कुन्नेदा र कुन्नादामा फरक छ, यसमा चाहिँ मजाले हामीले पढ्नेछौँ। ल, कुन्नेदा भनेको सकिनु, माछिदा भन्यो भने पनि सकिनु है त। अनि वसुल इप्ता भनेको कपडा लगाउनु भयो है त। अनि हाम्रो तुरेत थादा भनेको भने चाहिँ विभाजन गर्नु अथवा फरक फरक हुनु भन्ने हुन्छ। तुरेत थादा भनेको फरक फरक हुनु, विभाजन हुनु भन्ने हुन्छ। अनि कोच्ची फिदा भनेको फुल फुल्नु, कोच्ची फिदा भनेको पनि फुल फुल्नु है त। कोच्ची फिदा भन्यो भने चाहिँ फुल फुल्नु भनेर भन्छ। अनि सिजाक खादा, सिजाक थोइदा भनेको सुरु गर्नु, सिजाक दोइदा भन्यो भने सुरु गर्नु। तनादा अथवा चुलबाल हादा भनेको प्रस्थान गर्नु है त, प्रस्थान गर्नु, छुट्नु। तनादा चुलबाल हादा भनेको प्रस्थान गर्नु। अनि नोचिदा आयो भने चाहिँ हामीले नोचिदा आयो भने चाहिँ यात्रु अथवा हाम्रो चाहिँ यात्रीहरू छुट्नु अथवा गाडीले छुटाउनु भनेर भन्छ नोचिदा भनेको है त। यसरी बुझ्नु पर्यो। अनि साङ्गुल सल्सिदा भनेको निद्रा लाग्नु, साङ्गुल सल्सिदा भन्यो भने निद्रा लाग्नु। अनि हाम्रो साङ्गुल थुल्दा भन्यो भने चाहिँ निद्रा लाग्नु भनेर भन्नु पर्यो। यो चाहिँ निद्रा नलाग्नु भयो। अनि थुल्दा है त, यो थुल्दा लेख्नु होला, थुल्दा भनेर भन्छ।
थुल्दा है त। साङ्गुल थुल यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ सिउन हादा भन्यो भने चाहिँ शीतलो हुनु भइहाल्यो है त। सिउन हादा भन्यो भने शीतलो हुनु है त, शीतल हुनु भन्ने हुन्छ। अनि हाम्रो के त हाम्रो इत्ता भन्यो भने चाहिँ जोड्नु, यो इत्ता भन्यो भने चाहिँ यो डबलवाला स फाँसीमा आयो भने चाहिँ हामीले के भन्नु पर्यो, इत्ता भन्यो भने चाहिँ हुनु भन्नु पर्यो है त। अनि इयजिदा भनेको जोड्नु है त, समायोजन गर्नु, त्यसलाई त हाम्रो जोड्नु भन्ने हुन्छ। खोप्ता भन्यो भने चाहिँ सुन्दर हुनु, अनि आरामदाप्ता भन्यो भने चाहिँ रमणीय हुनु, प्राकृतिक रमणीय हुनु भन्ने हुन्छ। अनि मुन्दुल्दा भन्यो भने चाहिँ रङ्गिन हुनु अथवा रङले भरिनु, रङ्गिन हुनु है त, यसरी बुझ्नु होला। यल्लिदा भन्यो भने चाहिँ आयोजना गर्नु, खोल्नु, खोल्नु भन्नुको मतलब आयोजना गर्नु है त। अनि अल्दा भन्यो भने जम्नु, अल्दा भन्यो भने जम्नु। हामीले चाहिँ अल्दामा माउम ग्रामर लगायौँ भने चाहिँ अरुम भनेर भन्छ, अरुम आयो भने चाहिँ बरफ भनेर भन्नु पर्यो है त। अनि नोक्ता भन्यो भने चाहिँ पक्लिनु भनेर भन्छ अथवा पग्लिनु, यो पग्लिनु भन्ने हुन्छ। अनि नुप्ता आयो भने चाहिँ पल्टिनु भन्ने हुन्छ, नुप्ता आयो भने चाहिँ पल्टिनु भन्नु पर्यो। अनि त्यसै गरी चाहिँ हामीले के त सुखी थरुल थादा है त, सुखिरुल थादा भनेर भन्छ। सुखिरुल थादा भनेको हिउँमा स्की खेल्नु है त, सुखिरुल थादा भनेको हिउँमा स्की खेल्नु भन्ने हुन्छ। त्यसै गरी चाहिँ सुखेतु बोथुरुल थादा भनेर भन्छ। सुखेतु बोथुरुल थादा भनेको स्केटबोर्ड खेल्नु अथवा खुट्टाले त टेकेर घुँडाको पाङ्रामा चाहिँ भएको हाम्रो त्यो बोर्डमा खेल्ने एउटा खेल भनेर भन्छ, जसमा सुकेतु बोथु भनेको स्केटिङ अथवा हिउँमा खेल्ने खेल भन्दा पनि हुन्छ सर्टमा, यसरी बुझ्नु होला। त्यसै गरी चाहिँ हामी यसको चाहिँ हेर्नुहोस् है, यसको चाहिँ पाङ्रा हुँदैन, यसको चाहिँ के त सुकेतु यो यसमा चाहिँ पाङ्रा हुन्छ भन्ने बुझ्नु होला। यसमा चाहिँ सुकेतु र हाम्रो सुकेतु बोथु भन्ने हुन्छ, जसमा चाहिँ यसरी छ। अनि अर्को छ हाम्रो नाथा नादा भनेको देखा पर्नु, नाथा नेदा भन्यो पनि देखा पर्नु भन्ने हुन्छ। चाल्दा भन्यो भने चाहिँ छोटो हुनु, छोटो हुनु। खिल्दा भन्यो भने चाहिँ लामो हुनु। अनि हेङसागा यल्लिदा भनेको कार्यक्रम खोल्नु अथवा कार्यक्रम आयोजना गर्नु भन्ने खोजा हो। अनि खाङमुरी अल्डा भनेको त्यो नदीको पानी जम्नु, खाङ भनेको नदी, मूल भनेको पानी, खाङमुरी अल्गिदा अल्डा भन्छ, जमिनको अथवा नदीको पानी जम्नु भनेर भन्छ। अनि चाजा जिदा भनेर भन्छ, जसमा आजिदा अजिदा ग्रामर लाग्यो, जसमा भिएसटीमा आजिदा अजिदा भनेको दै जानु, इरहेको हुनु भन्ने हुन्छ, जसमा चाहिँ छोटो अथवा छोटो हुँदै जानु भन्ने हुन्छ। यो चाहिँ समय समयसँगै केही परिवर्तन हुन्छ, समय सँगसँगै केही प्राकृतिक कारणहरू अथवा परिवर्तन हुन्छ भनी प्रयोग गरिन्छ, अथवा समय सँगसँगै केही परिवर्तन हुन्छ भने प्रयोग गरिन्छ हाम्रो आजिता अजिता। र खेङ्गम भनेको अनुभव भइहाल्यो। र नोल्लादा भनेको अथवा नोल्लाम भनेको, नोल्लादा भनेको आश्चर्य है त, नोल्लादा भनेको आश्चर्य, चकित हुनु, छक्क हुनु भन्ने हुन्छ। त्यसै गरी चाहिँ हाम्रो अर्को छ छोप्ता भन्यो भने चाहिँ साँगुरो भनेर भन्छ है त, छोप्ता भन्यो भने साँगुरो, नल्दा भन्यो भने चाहिँ फराकिलो, अनि छुप्ता भन्यो भने चाहिँ टिप्नु भइहाल्यो, छाप्ता भन्यो भने चाहिँ समात्नु है त। थानफुङ नोरिरुल फोदा भनेको ती रङ्गीचङ्गी फुलहरूमा चाहिँ रमाउनु भन्ने हुन्छ। थानफुङ्गुल फोदा भनेको रङ्गीचङ्गी ती पातहरूलाई हेर्नु भन्ने हुन्छ। फोदा भन्यो हेर्नु, सिछङ हादा भन्यो भने हेर्नु, अनि के त सी छङ हादा भन्यो भने पनि हेर्नु, सिछङ हादा भन्यो भने हेर्नु है त, सिछङ हादा भन्यो भने हेर्नु। त्यसै गरी चाहिँ हामी हाम्रो फिसुथानमालमा जान्छौँ, जसमा प्राव्याचिक शब्दहरू भनेर छ है त। पर्यायवाची शब्दहरूमा के छ भन्दाखेरि खिपुदा भन्यो भने चाहिँ खुसी हुनु है त, एकदम खुसी हुनु खिपुदा। अनि सुल्फुदा भन्यो भने दुखी हुनु अथवा हाम्रो यसको नेगेटिभ भइहाल्यो। अनि हेङ्बो खाता भनेको खुसी हुनु है त, हेङ्बो खाता भनेको खुसी हुनु भन्ने कुरा जनाउँछ भने त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो के छ भन्दाखेरि यसमा चाहिँ हेर्नुहोस् है त, नाल्सीका छोत्ता मौसम राम्रो हुनु, माक्ता भन्यो भने चाहिँ मौसम सफा हुनु भन्ने हुन्छ। नुनी ओदा भन्यो भने चाहिँ हिउँ पर्नु भन्ने हुन्छ भने नुनी नेरिदा भन्यो भने चाहिँ हिउँ पनि पर्नु भन्ने हुन्छ, यो पनि हिउँ पर्नु भन्ने हुन्छ। ओदा र नेरिदा भन्यो भने पर्नु, आउनु, झर्नु। अनि फिगा ओदा भन्यो भने पानी पर्नु र फिगा नेरिदा भन्यो भने चाहिँ पानी पर्नु, यो पनि पानी पर्नु। अनि कुवा हादा भन्यो भने चाहिँ एकोहोरो हुनु भन्नु पर्यो। मङ हादा भन्यो भने पनि टोलाउनु अथवा एकोहोरो हुनु भन्ने कुरा हुन्छ। अनि छागाप्ता भन्यो भने चाहिँ चिसो हुनु र छादा भन्यो भने पनि चिसो हुनु भन्ने हुन्छ। त्यसै गरी चाहिँ माचिदा भन्ने हुन्छ है त। माचिदा अथवा कुन्नेदा भन्यो भने सकाउनु र माचिदा भन्यो भने पनि सकाउनु, सकिनु। तनादा भन्यो भने चाहिँ प्रस्थान गर्नु भइहाल्यो। सुलबाल हादा अथवा सुलबाल हादा भनेको पनि प्रस्थान गर्नु है त। अनि खोप्ता भन्यो भने पुग्नु र खोप्ता भनेको पनि सुन्दर हुनु है त। खोप्ता भन्यो भने सुन्दर हुनु। आरुमदाप्ता भन्यो भने पनि त रमाइलो हुनु है त। यसरी बुझ्नु होला। तनादा भन्यो भने छुट्नु भइहाल्यो। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ फान्देमालमा। फान्देमालमा के छ भन्दाखेरि यो 7 लेसनको फान्देमाल के छ भन्दाखेरि हेर्नुहोस् है त, विपरीतार्थक शब्द। खिबुनी छोत्ता भनेको मुड राम्रो हुनुको मुड नराम्रो हुनुलाई के भन्ने रहेछ? खिबुनी नापुदा भनेर भन्छ। नापुदा भनेको खराब हुनु है त। अनि खिपुदा भन्यो भने खुसी हुनु र सुल्फुदा भन्यो भने दुःखी हुनु। सुल्फुदा भन्यो भने दुःखी हुनु है त। अनि अर्को छ नाल्सिका छोत्ता मुड राम्रो हुनु भइहाल्यो र नाल्सिका नापुदा भन्यो भने चाहिँ मुड खराब हुनु भन्ने हुन्छ। नाल्सिका नापुदा भन्यो भने चाहिँ मुड खराब हुनु भन्ने हुन्छ है त। अनि नुनी ओदा भन्यो भने हिउँ पर्नु र नुनी खुचिदा भन्यो भने चाहिँ हिउँ रोकिनु विपरीतार्थक शब्द भयो। थप्ता भन्यो भने चाहिँ गर्मी हुनु भन्यो र छुप्ता भन्यो भने चाहिँ जाडो हुनु भयो। र यस्तो छुप्ता आयो भने चाहिँ हामीले के भन्नु पर्यो? छोप्नु भनेर टिप्नु छोप्नु भन्ने हुन्छ। यसरी बुझ्नु होला। अनि माक्ता भन्यो भने चाहिँ सफा हुनु भइहाल्यो र हुरिदा भनेको भने चाहिँ बादल लाग्नु भन्ने हुन्छ। हुरिदा भन्यो भने चाहिँ बादल लाग्नु। फिगा ओदा भन्यो भने पानी पर्नु र खुचिता भन्यो भने चाहिँ रोकिनु भन्ने हुन्छ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। नापुदा भन्यो भने चाहिँ खराब हुनु है त, अथवा छोत्ता भन्यो भने राम्रो हुनु र नापुदा भन्यो भने चाहिँ खराब हुनु भन्ने हुन्छ। त्यसै गरी चाहिँ हामी छागाप्ता भन्यो भने चाहिँ चिसो हुनु र तुकप्ता भन्यो भने चाहिँ तातो हुनु भन्ने हुन्छ। अनि वैगुग भनेको विदेशी भाषा है त। वैगुग भनेको भने चाहिँ विदेशी भाषा र मोगुग भनेको मातृभाषा अथवा आफ्नो देशको भाषा भन्ने हुन्छ। अनि छङ्माल भन्यो भने चाहिँ साँच्चीकै भन्नु पर्यो। फेल्लो भन्यो भने त खासै भन्नु पर्यो है त। अनि यङहा भन्यो भने चाहिँ 0 भन्दा कम भन्नु पर्यो र यङसाङ भन्यो भने चाहिँ 0 भन्दा माथि भनेर भन्नु पर्यो है त। अनि चाल्दा भन्यो भने चाहिँ छोटो हुनु र खिल्दा भन्यो भने चाहिँ लामो भन्नु पर्यो र खिल भन्ने मात्रै आयो भने चाहिँ बाटो भन्नु पर्यो है त। खिल भन्ने मात्रै आयो भने चाहिँ बाटो भन्नु पर्यो र छोप्ता भन्यो भने चाहिँ साँघुरो हुनु, नल्दा भन्यो भने चाहिँ फराकिलो हुनु, नल्ली भन्यो भने चाहिँ पनि व्यापक रूपमा त नल्ली भन्यो भने चाहिँ हाम्रो नल्ली भन्यो भने चाहिँ व्यापक चौतर्फी भनेर भन्छ है त। यसरी बुझ्नु होला। ल साथीहरू, हाम्रो चाहिँ 7 लेसनको मिनिङहरू यति नै छ। तपाईँले चाहिँ कति बुझ्नुभयो, के गर्नुभयो, यसमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र यसको पिडिएफ चाहिँ मैले यसको डिस्क्रिप्सनमा मेरो नम्बर दिनेछु, त्यहाँदेखि तपाईँले चाहिँ लिएर मलाई चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। ल, तपाईँले चाहिँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। हस्, नमस्कार।